हेलो नमस्ते सबैजनालाई। आज सङ्गठित संस्थाको लागि प्रिटेस्ट 2082 साल अनि अहिले कार्तिक 15 गते हुन गइरहेको प्रिटेस्टको लागि महत्त्वपूर्ण मैले जुन जुन धेरै इक्जाममा सोध्न सकिन्छ त्यस्तो खाले प्रश्नहरू सेट लिएर उपस्थित भएको छ। आज जाऊ पहिलो प्रश्नबाट। नेपालमा सार्वजनिक संस्थानको विकास कहिले प्रारम्भ भएको थियो? नेपालमा सार्वजनिक संस्थानको विकास कहिले प्रारम्भ भएको थियो? यसको मैले अप्सन्सहरू चारवटा रहेको छ। 2059 अनि खमा रहेको छ 1970, गमा रहेको छ 1990, घमा रहेको छ 2000 पछि। यसको राइट एन्सर रहेछ विकास कहिले भएको थियो भन्दाखेरि 1959मा भएको थियो, 1959मा भएको थियो। अनि नेक्स्ट क्वेसनमा जाऊ। संस्थागत सुशासनले कम्पनीलाई कस्तो बनाउँदछ? संस्थागत सुशासनले कम्पनीलाई कस्तो बनाउँछ भन्ने सम्बन्धमा चाहिँ यसको अप्सन्सहरू रहेको छ। अप्सन नम्बर 1 मा रहेको छ कमजोर बनाउँछ, 2 मा रहेको छ कर फुकुवा गर्ने गराउँछ, अनि थर्डमा रहेको छ गुप्त र अलोकप्रिय भनौँ न त त्यो बनाउँछ, अनि फोर्थमा रहेको छ पारदर्शी र जवाबदेही बनाउँछ। यसको राइट एन्सर रहेको छ पारदर्शी र जवाबदेही बनाउँछ। यसको राइट एन्सर चाहिँ पारदर्शी र जवाबदेही बनाउँछ है त। अनि नेक्स्टमा जाउँ। संस्थागत सुशासनले चाहिँ कम्पनीलाई पारदर्शी र जवाबदेही बनाउन चाहिँ सहयोग गर्दछ, सपोर्ट गर्दछ। नेक्स्ट क्वेसनमा जाउँ। सार्वजनिक संस्थानहरूको नीति सुधारका लागि, सार्वजनिक संस्थानहरूको नीति सुधारका लागि कुन योजना आवश्यक पर्छ? कुन योजना आवश्यक पर्दछ भने संस्थागत सुधार योजना आवश्यक पर्दछ। संस्थागत सुधार योजना आवश्यक पर्दछ। सार्वजनिक संस्थानहरूको नीति सुधारका लागि, सार्वजनिक संस्थानहरूको नीति सुधारका लागि कुन योजना आवश्यक पर्दछ भने यसको राइट एन्सर रहेको छ संस्थागत सुधार योजना। अनि थर्डमा नेक्स्ट क्वेसनमा जाउँ। बर्मुडा त्रिभुज कहाँ अवस्थित छ? बर्मुडा त्रिभुज कहाँ अवस्थित छ? कहाँ अवस्थित छ भने प्रशान्त महासागर, सुमेरु कुमेरु महासागर र हिन्द महासागर भनेर भनेको छ। यसमा चाहिँ बर्मुडा त्रिभुज चाहिँ आन्ध्र महासागरमा रहेको छ। नेक्स्ट क्वेसनमा संसारका सबभन्दा ठुलो मरुभूमि कुन हो? संसारको सबभन्दा ठुलो मरुभूमि कुन हो? यो एक्जाममा धेरै पटक सोधिसकेको प्रश्न हो साथी, र हजुरहरूले पनि एकदम यसलाई रिपिट गर्नुहोला भनौँ या अब मेमोराइज गर्नुहोला। संसारको सबभन्दा ठुलो मरुभूमि भनेको सहारा मरुभूमि हो। यो एकदम धेरै एक्जाममा सोधिसकेको प्रश्न हो। कार्बन क्रेडिट भन्नाले के बुझिन्छ? कार्बन क्रेडिट भन्नाले के बुझिन्छ? हरितगृह ग्यास उत्सर्जन घटाएर प्राप्त हुने व्यापार योग्य एकाइलाई बुझिन्छ। हरितगृह उत्सर्जन घटाएर प्राप्त हुने व्यापार योग्य एकाइलाई मानिन्छ। अनि नेक्स्टमा हेरौँ, अहिले चाहिँ जुन 2082 साल भदौको 13 गते चाहिँ एउटा नयाँ राष्ट्रिय निकुञ्ज थपिएको छ। जुन राष्ट्रिय निकुञ्ज नाम रहेको छ छायानाथ राष्ट्रिय निकुञ्ज। यो चाहिँ 13औं राष्ट्रिय निकुञ्ज हो। यो चाहिँ 13औं राष्ट्रिय निकुञ्ज। र यसलाई अर्को कुरा हजुरहरू के पनि अवगत गर्नुहोस् भने यो चाहिँ नयाँ थपिएको राष्ट्रिय निकुञ्ज, यो चाहिँ मुगु जिल्लामा पर्दछ। अनि यसको नामाकरण वा यसको स्थापना चाहिँ यही भाद्रको 13 गते भएको थियो। मुगु जिल्लामा पर्दछ। अनि राष्ट्रिय जिल्लाको सङ्ख्या चाहिँ यो चाहिँ टोटल काउन्ट गर्नुपर्दा 13 नम्बरमा काउन्ट गरिन्छ भने। अनि स्थानीय तह चाहिँ कारमारुङ गाउँपालिका मुगुमा पर्दछ। स्थानीय तह कुन स्थानीय तहमा पर्छ भने कारमारुङ गाउँपालिका मुगुमा पर्दछ।
अनि नेपाल प्रहरीका आइजिपी को हुनुहुन्छ? नेपाल प्रहरीका आइजिपी को हुनुहुन्छ भने नेपाल प्रहरीका आइजिपी भनेको चन्द्रकुबेर खापुङ हुनुहुन्छ। चन्द्रकुबेर खापुङ हुनुहुन्छ। उहाँ चाहिँ 32औं आइजिपी हुनुहुन्छ। उहाँ चाहिँ 32औं आइजिपी हुनुहुन्छ। नियुक्ति चाहिँ 2082 भाद्रको 13 गते हुनुभएको थियो। उहाँ चाहिँ 31औंमा चाहिँ दीपक थापा हुनुहुन्थ्यो। 31औंमा दीपक थापा हुनुहुन्थ्यो भने 31औं आइजिपीमा दीपक थापा हुनुहुन्थ्यो भने अहिले जुन नवनियुक्त हुनुहुन्छ उहाँको नाम चाहिँ चन्द्रकुबेर खार्पुङ हो। चन्द्रकुबेर खार्पुङ हो। अनि नेक्स्ट क्वेसनमा जाउँ। सार्वजनिक संस्थान सम्बन्धी रहेको छ यो क्वेसन चाहिँ। तलका मध्ये कुन संस्थान व्यापारिक क्षेत्र अन्तर्गत पर्दैन? तलका मध्ये कुन संस्थान चाहिँ व्यापारिक क्षेत्र अन्तर्गत पर्दैन भनेपछि कृषि सामग्री कम्पनी लिमिटेड अनि नेपाल आयल निगम, नेपाल खाद्य संस्थान भनेको छ। त्योमध्ये दुग्ध विकास संस्थान चाहिँ व्यापारिक क्षेत्र अन्तर्गत पर्दैन। व्यापारिक भने चाहिँ नेपाल खाद्य संस्थान, नेपाल आयल निगम, कृषि सामग्री ज्ञान केन्द्र भनेपछि व्यापारिक क्षेत्रमा कुन पर्दैन भने चाहिँ दुग्ध विकास संस्थान पर्दैन। अनि नेक्स्टमा रहेको छ भूमध्य रेखालाई काटेर गएको एकमात्र नदी तलका मध्ये कुन हो? भूमध्य रेखालाई काटेर गएको एकमात्र नदी तलका मध्ये कुन हो भनेको छ। त्यो कङ्गो नदी हो। कङ्गो नदीले चाहिँ भूमध्य रेखालाई काटेर गएको छ। अनि नेक्स्ट क्वेसनमा जाउँ। खास यो चाहिँ म्याच गर्ने रहेको छ। म्याच गर्नेमा चाहिँ कस्तो हुन्छ भने साथीहरू, मैले चाहिँ डाइरेक्ट ए को 1, 2 को बी, 3 को 4, 4 5 यस्तो समथिङ डाइरेक्ट स्टेट नै गरिदिएको छु मैले। यो चाहिँ हजारौँ हात्तीको देश भनेर, हजारौँ हात्तीको देश भनेर ए को एमा रहेको छ हजारौँ हात्तीको देश भनेपछि उता 1मा लगाएर डाइरेक्ट भएको छ। डाइरेक्ट म्याच गर्न मिल्छ। हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ। अनि सुन्दरीहरूको देश भनेर भेनेजुएला, सुन्दरीहरूको देश भनेर भेनेजुएलालाई चिनिन्छ। अनि ल्यान्ड अफ सुन्दरीहरूको देश भनेर भेनेजुएला, सुन्दरीहरूको देश भनेर भेनेजुएला चिनिन्छ। अनि land of silver fibre, land of silver fibre भनेको पाकिस्तानलाई चिनिन्छ। ल्यान्ड अफ सिल्भर फाइबर भनेको पाकिस्तानलाई चिनिन्छ। अनि पाकिस्तानलाई चिनिन्छ भने युरोपको कारखाना भनेर बेल्जियमलाई चिनिन्छ। युरोपको कारखाना भनेर बेल्जियमलाई चिनिन्छ। यसमा रहेको छ सङ्गठनको लक्ष्य र उद्देश्य जस्ता मूलभूत विषयमा गरिने निर्णयलाई के भनिन्छ? सङ्गठनको लक्ष्य र उद्देश्य जस्ता मूलभूत विषयमा गरिने निर्णयलाई के भनिन्छ? रणनैतिक निर्णय भनिन्छ। रणनैतिक निर्णय भनिन्छ। प्रशासनिक, सञ्चालक, सामूहिक निर्णयको उद्देश्य भनेपछि रणनैतिक निर्णय नै पर्दछ। नेक्स्ट क्वेसनमा रहेको छ नेपालको हावाखोरी, नेपालको हावाखोरी हिल स्टेसन अफ नेपाल भनेर कुन भागलाई चिनिन्छ? नेपालको हावाखोरी हिल अफ स्टेसनमा कुन भागलाई चिनिन्छ भने महाभारत श्रेणीलाई चिनिन्छ। अनि नेपाल र चीन बिचका प्रमुख व्यापारिक नाकाहरूमध्ये ओलाङचुङ गोला नाका कहाँ पर्दछ? नेपाल र चीन बिचका चाहिँ मुख्य व्यापारिक नाकाहरूमध्ये ओलाङचुङ गोला कहाँ, मतलब कुन नाकामा पर्दछ भनेर भनेको छ। ओलाङचुङ गोला चाहिँ ताप्लेजुङ नाकामा पर्दछ। हजुरहरूले चाहिँ तिहार कसरी मनाउनु भयो? हजुरहरूले राम्रै मनाउनु भयो होला भन्ने आशा गरेको छु। अब आउने भनेको एकादशी मेला रहेको छ। हजुरहरूले तिहार राम्रोसँग मनाउनु भयो होला भन्ने आशा गरेको छु। हाम्रो पनि एकदम राम्रो भयो। हामी चाहिँ अहिले गाउँको घरमा आएको छौँ। अनि एकदम धेरै रमाइलो छ हाम्रो गाउँघरमा चाहिँ। अनि हजुरहरू इक्जाम दिन पक्कै बजार जानुहुन्छ, गाउँमा हुनुहुन्छ अहिले चाहिँ जस्तो लागिरहेछ, किनभने सबै चाडपर्वको लागि दसैँ तिहारले छोएर चाहिँ चाडपर्वको माहौलमा चाहिँ सबै घर जानुभएको छ होला भन्ने आशा गरेको छ। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै फेरि गऱ्यौँ नेक्स्ट क्वेसन्सबाट। यो पनि रहेको छ म्याच गर्नेमा बौद्ध धर्मका पञ्चरङ्गहरू जोडा मिलाउनुहोस् भनेर भनेको छ। बौद्ध धर्मका पञ्चरङ्गहरू बिच जोडा मिलाउनुहोस् भनेको छ। एकमा रहेको छ रातो, बुद्धको रगत हो रातो चाहिँ, निलो उसको बुद्धको शरीर, सेतो भनेको बुद्धको दाँत, जुन पहेँलो हुन्छ त्यो चाहिँ बुद्धको अस्थि धातु, अनि कले चाहिँ अन्तर्स्करण भनिन्छ है त साथी। रातो भनेको बुद्धको रगत, अनि निलो भनेको बुद्धको शरीर, अनि सेतो भनेको बुद्धको दाँत। जस्तो कि हामीलाई मैले एउटा कुरा भन्छु, खास बुद्धको भनेर किन भन्नु पर्यो होइन, अब आफूलाई बुझ्नको लागि सजिलो चाहिँ रातो के हुन्छ, मान्छेको रगत रातो हुन्छ, एउटा हामीले गेस गरेर पनि लगाउन सकिने रगत चाहिँ मान्छेको रातो हुन्छ, त्यसैले रातो भन्यो भने रगत भनेर बुझ्नुहोस्। अनि सेतो भन्यो भने हाम्रो दाँत सेतो हुन्छ त होइन, अनि दाँतमा लगाउनु बुद्धको दाँतमा जस्तै हामीलाई पनि इक्जाम्पल दिएर गर्न सकिन्छ। अनि दाँत सेतो, अनि अरू के छ, दाँत सेतो छ, दाँत सेतो छ भने उनको छ निलो कि एकदम कस्तो निलो भनेपछि एकदम त्यो डेथ भइसक्यो मान्छे कति निलो भए हुन्छ भन्ने कुरा नै होइन त्यो शरीर चाहिँ मरिसकेको मान्छेको शरीर चाहिँ एकदम निलो भए हुन्छ भन्ने कुरामा हजुरले सम्झिनु। अनि पहेँलो चाहिँ जुन हड्डीहरू हुन्छ, मतलब बुझ्नको लागि मात्रै भनेको हड्डीहरू हुन्छ, त्यो अस्थि धातु त्यो चाहिँ पहेँलो हुन्छ। कलेजी चाहिँ कलेजी हाम्रो भित्र हुन्छ नि त, त्यही अन्तर्स्करण भनेर चाहिँ यो नर्मलमा हामीले आफैले आफूलाई इक्जाम्पलको रूपमा लिएर पनि यो म्याच गर्न सक्छ है त साथीहरू। अनि नेक्स्ट क्वेसनमा जाउँ। संसारको सबभन्दा ठुलो मरुभूमि कुन हो भने हामीले सहारा मरुभूमि। यो चाहिँ क्वेसन दोहोरिएको रहेछ साथी, यो अगाडि पनि भइसकेको थियो। नेपालको पहिलो दैनिक पत्रिका गोर्खा हो। निम्नमध्ये कुन कथन बारे विचार गर्नुहोस् भनेर भनिएको छ। एकमा रहेको छ नेपालमा साझा यातायातको सुरुवात विक्रम 2018बाट भएको हो, 2018बाट भएको हो। अनि खमा रहेको छ नेपालको पहिलो दैनिक पत्रिका गोरखापत्र हो। यसको राइट एन्सर रहेको छ दुवै ठिक रहेछ, किनभने साझा यातायातको सुरुवात चाहिँ 2018बाट भएको हो, साझा यातायातको सुरुवात चाहिँ 2018बाट। अनि दैनिक पत्रिका चाहिँ गोर्खा हो दैनिक पत्रिका भने चाहिँ यसको दुईटै मिल्यो। त्यसको लागि क र ख, क मात्रै ठिक भनौँ। नेपालको पहिलो दैनिक पत्रिका गोर्खा होइन, त्यसैले क मात्रै ठिक। अनि सार्वजनिक नेतृत्वमा देखाएका मध्ये कुन गुणको प्रधानता रहँदैन? नेतृत्वमा देखाएका मध्ये कुन गुणको प्रधानता रहँदैन? कुन गुणको प्रधानता रहँदैन भने चाहिँ निश्चित उमेर पुरा भएको। नेतृत्वमा देखाएका मध्ये कुन गुणको प्रधानता रहँदैन भने निश्चित उमेर पुरा भएको, निश्चित उमेर पुरा भएको। अनि सार्वजनिक सेवाको माध्यम तलको मध्ये कुन होइन? सार्वजनिक सेवाको माध्यम तलको मध्ये कुन होइन? सार्वजनिक सेवाको माध्यम तलको मध्ये कुन होइन? उजुरी पेटिका होइन कि, अनलाइन माध्यम होइन कि, टिप्पणी होइन कि, काउन्टर होइन कि? सार्वजनिक सेवाको माध्यम के होइन होला? सार्वजनिक सेवा अनलाइन माध्यम पनि सार्वजनिक सेवा, अनि टिप्पणीबाट पनि उजुरी पेटिका काउन्टर। मम्मी, हजुरहरूले यस क्वेसनलाई मैले अप्सनमा राखिदिएको छु, यसको राइट एन्सर हजुरहरूले कमेन्ट गर्नु हस्। अनि अनलाइन माध्यम एकमा रहेको छ, दुईमा रहेको छ टिप्पणी, तिनमा रहेको छ काउन्टर। हजुरहरूले कमेन्ट गर्नुभन्दा पहिले नै म एन्सर भन्दैछु कि यसको राइट एन्सर चाहिँ टिप्पणी नै हो। नेक्स्ट क्वेसनमा छ, हाल नेपालमा सबै विधाबाट कति सार्वजनिक संस्थानहरू निजीकरण भएका छन्? हाल नेपालमा सबै विधाबाट कति सार्वजनिक संस्थानहरू निजीकरण भएका, कति सार्वजनिक संस्थानहरू निजीकरण भएका छन्? 30वटा। हालसम्म हाल नेपालमा कति विधिबाट कति सार्वजनिक संस्थानहरू निजीकरण भएका छन् भनेपछि कतिवटा भन्यो भने 30वटा सार्वजनिक संस्थानहरू, 30वटा सार्वजनिक संस्थानहरू अहिलेसम्म निजीकरण भएका छन्। अनि नेपालमा हालसम्म विभिन्न मोडालिटी अपनाएर, नेपालमा हालसम्म चाहिँ विभिन्न मोडालिटी अपनाएर 30वटा सार्वजनिक संस्थानहरू निजीकरण भएको छ, जसमध्ये 12वटालाई खारेजी र 18वटालाई निजीकरण छन्। जस्तै 12वटालाई खारेजी र 18वटालाई निजीकरण भएका छन्। नेक्स्ट क्वेसन रहेको छ, भौगर्भिक दृष्टिकोणले सबैभन्दा कान्छो महादेश कुन हो? भौगर्भिक दृष्टिकोणले सबैभन्दा कान्छो महादेश कुन हो? एसिया महादेश। भौगर्भिक दृष्टिकोणले सबैभन्दा कान्छो महादेश कुन हो भने एसिया महादेश हो। भौगर्भिक दृष्टिकोणले सबैभन्दा कान्छो महादेश एसिया महादेश। सबैभन्दा कान्छो महादेश एसिया महादेश भने जनसङ्ख्याको आधारले सबभन्दा धेरै चाहिँ एसिया महादेशमा हुन्छ, होम अफ ह्युम्यानिटी। अनि नेक्स्ट क्वेसनमा जाउँ हामी। रणनीति सार्वजनिक सेवाको माध्यम तलका मध्ये कुन होइन? सार्वजनिक सेवाको माध्यम तलका मध्ये कुन होइन भनेर भनिएको थियो नि साथी। यो चाहिँ क्वेसन्स दोहोरो भएछ, मैले यसको अघि नै एन्सर भनिसकेँ, हजुरलाई कमेन्ट गर्न भनेको थिएँ, कतिजना कमेन्ट गर्नुभयो त्यो कुरा थाहा भएन। अनि अहिले चाहिँ हजुरहरूलाई मैले राइट एन्सर मैले अघि नै पनि भनिसकेको छु टिप्पणी भनेर। नेक्स्ट क्वेसन, नेक्स्ट बजेट खर्चमा बजेट खर्च योजना कुन आधारमा बनाइन्छ? बजेट खर्च योजना कुन आधारमा बनाइन्छ? यसको राइट एन्सर छ वर्षेनी हुने खर्चको आधारमा। वर्षेनी हुने खर्चको आधारमा चाहिँ बनाउने गरिन्छ। वर्षेनी हुने खर्चको आधारमा चाहिँ बनाउने गरिन्छ। 180 डिग्री, 180 डिग्री देशान्तर, 180 डिग्री देशान्तर रेखाको नाम के हो? 180 डिग्री देशान्तर रेखाको नाम के हो? नाम के भनेपछि अन्तर्राष्ट्रिय तिथि रेखा। 180 डिग्री देशान्तर रेखाको नाम के भने अन्तर्राष्ट्रिय तिथि रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा हो। विक्रम 2074 भदौ 5 गते नवलपरासी र रुकुम जिल्लालाई विभाजन गरे नेपालमा जम्मा कति जिल्ला बनाइयो भनेपछि 77 जिल्ला। कहिले भनेपछि 2074। 75बाट 77 जिल्लामा कहिले लगिएको हो भन्यो भने 2074 भदौ 5 गते। यो हजुरहरूलाई अवगत गराउनु, यो धेरै इक्जाममा पनि सोधेको क्वेसन हो साथीहरू। 2074 भदौ 5 गते चाहिँ नवलपरासी र रुकुम जिल्लालाई विभाजन गरी चाहिँ नेपालमा जम्मा 77वटा जिल्ला बनाइएको थियो। अनि नेक्स्ट क्वेसनमा जाऊ। भौगोलिक दृष्टिकोणले सबभन्दा कान्छो, यो क्वेसन डबल परेछ। भौगर्भिक दृष्टिकोणले सबभन्दा कान्छो महादेश भनेको एसिया महादेश, यो अघि नै आइसकेको क्वेसन हो। कस्तो क्वेसन डबल राखे। Man is born free, but everywhere he is in chains. यो भनाइ कसको हो भनेपछि रुसोको।
मान्छे जन्मिँदा स्वतन्त्र जन्मिन्छ र विभिन्न सङ्घाहरूले बाँधिन्छ भन्ने जुन भनाइ छ यो चाहिँ रुसोको हो। अनि नेक्स्ट भनेको छ नेपालको अन्तरिम संविधान भाग नेपालको अन्तरिम संविधान नेपालको अन्तरिम संविधान 2063मा कति भाग कति धारा अनुसूची रहेका छन्? नेपालको अन्तरिम संविधान 2063मा कति भाग कति धारा र कति अनुसूची रहेका छन्? भनेपछि भाग 25 भाग 167 धारा अनि 4 अनुसूची रहेका छन्। नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक को हुन्? नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक को हुन्? नेपालको आधुनिक परराष्ट्र भनेपछि श्री 5 महेन्द्रलाई। नेपालको आधुनिक परराष्ट्र भनेपछि श्री 5 महेन्द्रलाई सम्झिनु होला। आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनेर राजा महेन्द्रलाई सम्झिनु होला भने हजुरहरूले। अनि त्यसपछि परराष्ट्र मात्रै भन्यो, परराष्ट्र नीति मात्रै भन्यो भने पृथ्वीनारायण शाहलाई सम्झिनु। परराष्ट्र नीति चाहिँ पृथ्वीनारायण शाह लियो भने आधुनिक परराष्ट्र नीति भन्यो भने चाहिँ त्यसमा चाहिँ महेन्द्र सम्झिनु होला। यो झुक्किने खालको छ है इक्जाममा। उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो शिखर कुन हो? उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो शिखर कुन हो भने मेकिन्ले हुन्। मेकिन्ले हो भनौँ सबभन्दा अग्लो शिखर चाहिँ। यसमा रहेको छ साप्टाको अवधारणा ल्याउने सार्क राष्ट्र कुन हो? साप्टाको अवधारणा ल्याउने सार्क राष्ट्र कुन हो? श्रीलङ्का। साप्टाको अवधारणा ल्याउने सार्क राष्ट्र कुन हो भने श्रीलङ्का हो।
अलिक सम्म पारेर।
हालसम्म चाहिँ कतिवटा आर्थिक वर्षहरू योजना विहीन भएका छन् भने तीनवटा। हालसम्म कतिवटा आर्थिक वर्षहरू योजना विहीन भएका छन् भने तीनवटा रहेको छ। अनि आर्थिक सोह्रौँ योजनाका जम्मा कतिवटा लक्ष्यहरू राखिएका छन्? सोह्रौँ योजनाका जम्मा कतिवटा लक्ष्यहरू राखिएका छन् भने 40वटा लक्ष्यहरू राखिएका छन्। सोह्रौँ योजनाका अन्त्य गर्ने, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य चाहिँ राखिएको छ भनेर भनेको छ। यसमा चाहिँ 1517 अमेरिकी डलर, अन्तिमसम्म चाहिँ 1517 अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ। अनि कार्य सम्पादनको सिलसिलाका आधारमा सिर्जना भएका वा अन्य कार्यालयबाट प्राप्त भएका विद्युतीय गैर विद्युतीय सूचनामूलक दस्तावेजलाई के भनिन्छ भनेको छ। कार्य सम्पादनको सिलसिलामा चाहिँ कार्यालयमा सिर्जना भएका वा अन्य कार्यालयबाट प्राप्त भएका विद्युतीय वा गैर विद्युतीय सूचनामूलक दस्तावेजलाई के भनिन्छ भने अभिलेख भनिन्छ। नेपाल राष्ट्र ब्याङ्कले निम्नमध्ये कुन कार्य गर्दैन? नेपाल राष्ट्र ब्याङ्कले कुन काम गर्दैन भने बैङ्कहरूको नियम र अनुगमन, बैङ्कहरूको नियम र अनुगमन। दुईमा रहेको छ मुद्रा जारी गर्ने, तिनमा रहेको छ विदेशी मुद्रा व्यवस्थापन गर्ने, चारमा रहेको छ बिमा कम्पनी निरीक्षण। बिमा कम्पनी निरीक्षण चाहिँ यसको राइट एन्सर हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ बिमा कम्पनी निरीक्षण चाहिँ गर्ने गर्दैन। अनि नेक्स्टमा रहेको छ बजेटमा खर्च योजनामा बजेट खर्च योजना कुन आधारमा बनाइन्छ? बजेटमा खर्च योजना कुन आधारमा बनाइन्छ भने वर्षेनी हुने खर्चको आधारमा, मन पर्ने हिसाबले, वर्षेनी हुने खर्चको आधारमा। यो चाहिँ क्वेसन दोहोरियो फेरि यो पनि जस्तो लागिरह्यो मलाई। अनि सार्वजनिक संस्थानमा सबैभन्दा पहिलो चाहिँ कुन हो? विराटनगर जुट मिल, जुन 1993मा स्थापना भएको थियो। विराटनगर जुट मिल जुन 1993मा स्थापना भएको थियो। त्यसपछि जुन 45वटा छ अनि 45 मध्ये अनि उमा रहेको छ 44औं नम्बर रहेको छ धोबादी फलाम। धोबादी फलाम चाहिँ 2076 सालमा स्थापना भएको थियो। धोबादी फलाम चाहिँ 2076 सालमा स्थापना भएको थियो। 2076 17 18 19 80 भर्खरै स्थापना भएको। अनि 45औं नम्बरको सार्वजनिक संस्थान कुन हो भने CDS and clearing. CDS and clearing 2080मा स्थापना भएको। CDS and clearing 2080मा स्थापना भएको। सार्वजनिक संस्थान 2080-81सम्म लेखा परीक्षण गर्ने या नगर्ने, कतिले गरे कतिले नगरे भनेपछि 21वटा संस्थानले लेखा परीक्षण गरे भने 24वटा संस्थानले लेखा परीक्षण गरेनन्। चाहिँ जुन 80-81को तथ्याङ्क हेर्दाखेरि चाहिँ 21वटा संस्थानले लेखा परीक्षण गरे भने 24वटा संस्थानले चाहिँ लेखा परीक्षण गरेनन्। हाल सार्वजनिक संस्थानमा कतिजना कर्मचारीहरू कार्यरत छन्? हाल सार्वजनिक संस्थानमा कतिजना कर्मचारीहरू कार्यरतमा छन् भने 34,951 जना, 34,951 जना चाहिँ 34,951 जना चाहिँ कार्यरत छन्। सबभन्दा धेरै चाहिँ नेपाल विद्युत प्राधिकरणमा छन्। सबभन्दा धेरै चाहिँ नेपाल विद्युत प्राधिकरणमा रहेको छन्। अनि फेरि हेरौँ लाङटाङ राष्ट्रिय निकुञ्जको बारेमा। यो चाहिँ छैटौँ राष्ट्रिय निकुञ्ज हो। स्थापना चाहिँ 2032 सालमा स्थापना भएको थियो। यसको क्षेत्रफल चाहिँ 1710 वर्ग किलोमिटर रहेको छ। जिल्ला चाहिँ रसुवा र नुवाकोटमा फैलिएको छ। रसुवा, नुवाकोट र सिन्धुपाल्चोकमा। यसको विशेषता चाहिँ विविधताको हिसाबले विश्वकै अग्रस्थानमा चाहिँ रहेको, विश्वकै अग्रस्थानमा चाहिँ रहेको छ। अनि 2032 12 9मा चाहिँ राजपत्रमा प्रकाशन गरेको छ। अनि अर्को हेरौँ पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा राष्ट्रिय निकुञ्जको बारेमा पनि, पर्सा राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको हो भन्दाखेरि विक्रम 2000 स्थापना या घोषणा भनौँ न त, निकुञ्ज घोषणा कहिले भएको हो भन्दाखेरि विक्रम 2040 सालमा, विक्रम सम्वत 2040 सालमा। अनि हामीलाई यो 2040मा कहिले स्थापना भयो? 2040मा। यो मात्रै त सोध्दैन, अलिकति यसको भएपछि यसको अलिक डिपली जानुपर्छ भित्र अरे। मैले यसको छ अलिकति डिस्कस गर्न चाहेँ हजुरहरूको लागि। क्षेत्रफल चाहिँ 627.37 वर्ग किलोमिटर। क्षेत्रफल चाहिँ 627.37 वर्ग किलोमिटर। जिल्ला चाहिँ मकवानपुर, चितवन र पर्सा। जिल्ला चाहिँ मकवानपुर, चितवन, पर्सा। विशेषता चाहिँ 2041 2 महिना 8 गते चाहिँ गतेको राजपत्र अनुसार पर्सा वन्यजन्तु आरक्षको रूपमा चाहिँ यो घोषणा भएको छ। यसको विविधमा हेर्दाखेरि 2074 साल 2 महिना 19मा चाहिँ राष्ट्रिय निकुञ्जको रूपमा यो स्थापित भएको छ। 2074 साल चाहिँ 74 सालमा। अनि 2 महिना 19 गते चाहिँ राष्ट्रिय निकुञ्जको रूपमा स्थापित भएको छ। विश्वको कुनै एकमात्र नदीले भूमध्य रेखालाई दुई पटक पार गर्छ। विश्वको कुन एकमात्र नदीले जुन भूमध्य रेखा हुन्छ त्यसलाई दुई पटक काटेको छ भने, दुई पटक पार गरेको छ भनेपछि कुन हो त? कङ्गो नदी। कङ्गो नदीले सबभन्दा लामो नदी चाहिँ नाइल नदी हो भने सबभन्दा ठुलो नदी चाहिँ अमेजन नदी हो। यो पनि याद गर्नु होला। कङ्गो नदीले चाहिँ भूमध्यलाई दुई पटक काटेको छ, दुई पटक पार गर्दछ भनौँ न त, दुई पटक पार गर्दछ। अनि नाइल नदी सबभन्दा लामो नदी अनि अमेजन नदी चाहिँ सबभन्दा धेरै ठुलो नदी। भिक्टोरिया डेजर्ट कहाँ पर्दछ? अस्ट्रेलियामा पर्दछ। The great Victoria desert कहाँ पर्दछ भने अस्ट्रेलियामा पर्दछ।
उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर कुन हो? उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर आर्द्र महासागर हो। उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर भनेको आर्द्र महासागर हो। अनि नेक्स्ट क्वेसनमा जाऊ। विक्रम 2028 जेठ 15 गते सार्वजनिक विष्णु पौडेलले सार्वजनिक गरेका थिए। आर्थिक वर्ष 2082-83 को वार्षिक बजेटको सम्बन्धी थोरै आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट सम्बन्धी विक्रम 2082 विक्रमसम्म 2082 जेठ 15 गते, विक्रम 2082 जेठ 15 गते सार्वजनिक भएको हो। अर्थतन्त्री विष्णु पौडेलले सार्वजनिक गरेका थिए। अनि कुल बजेट चाहिँ अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेका थिए। अनि यसको चाहिँ कुल बजेट चाहिँ 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ। 19 खर्ब 64, 19 खर्ब 64 अर्ब, 19 खर्ब 64 र 11 करोड रहेको छ। अनि चालुतर्फ चाहिँ 11 खर्ब 80 अर्ब र 98 करोड रहेको छ भने पुँजीको तर्फ चाहिँ 4 खर्ब 8 अर्ब र 89 करोड रहेको छ। अनि वित्तीय व्यवस्थापनतर्फ चाहिँ 3 खर्ब 75 अर्ब 24 करोड रहेको छ। फेरि पनि हजुरहरूले रारा राष्ट्रिय निकुञ्जको बारेमा, रारा राष्ट्रिय निकुञ्ज कहाँ कहाँ पर्दछ, कुन जिल्लामा पर्दछ भनेर भनेको छ। यो चाहिँ मुगु जिल्लामा पर्दछ। अनि यसको स्थापना चाहिँ 2032 सालमा भएको हो। स्थापना 2032 सालमा भएको। क्षेत्रफल चाहिँ 106 वर्ग किलोमिटर, क्षेत्रफल चाहिँ 106 वर्ग किलोमिटर। अनि विशेषता चाहिँ सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज, सबैभन्दा सानो स्मलेस्ट होइन, विशेषता चाहिँ सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। अनि विविधता चाहिँ 2034 2 महिना 4 गतेको राजपत्रमा चाहिँ प्रकाशित पत्रमा सूचना प्रकाशित भनिएको छ। अनि बर्दिया राष्ट्रिय निकुञ्ज कहाँ पर्दछ? बर्दिया राष्ट्रिय निकुञ्ज कहाँ पर्दछ? बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया जिल्लामा पर्दछ। बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया जिल्लामा पर्दछ। स्थापना निकुञ्ज घोषणा चाहिँ 2032 सालमा भएको थियो। अनि क्षेत्रफल चाहिँ 968 वर्ग किलोमिटर रहेको छ। बर्दिया विशेष चाहिँ तराई क्षेत्रको सबभन्दा ठुलो निकुञ्ज हो। तराई क्षेत्रको चाहिँ सबभन्दा ठुलो निकुञ्ज हो बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ। अनि विविधता 2041 5 महिना 11 गते चाहिँ यो राजपत्रमा प्रकाशित भएको थियो। सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज स्थापना निकुञ्ज चाहिँ अब 2032 सालमै स्थापना भएको थियो। क्षेत्रफल चाहिँ 1148 वर्ग किलोमिटर, 1148 वर्ग किलोमिटर रहेको छ क्षेत्रफल चाहिँ। अनि जिल्ला चाहिँ सोलुखुम्बु जिल्लामा रहेको छ भने विशेषता भनेको सबैभन्दा उचाइमा रहेको, विशेषता चाहिँ यसको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज रहेको छ, सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज। अनि फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा चाहिँ स्थापना चाहिँ विक्रम 2040 सालमा स्थापना भएको, स्थापना चाहिँ विक्रम 2040 सालमा स्थापना भएको। क्षेत्रफल चाहिँ 3555 वर्ग किलोमिटर, क्षेत्रफल चाहिँ 3555 वर्ग किलोमिटर रहेको छ। अनि यसको कहाँ कहाँ फैलिएको छ भने डोल्पा र मुगुमा फैलिएको छ, डोल्पा र मुगु जिल्लामा फैलिएको छ। विशेषता चाहिँ यसको के रहेको छ भने विशेषतामा चाहिँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भने फोक्सुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। अनि यसको स्थापना 2040 सालमा भएको थियो। अर्को रहेछ खप्तड राष्ट्रिय निकुञ्ज, स्थापना चाहिँ 2042 सालमा भएको थियो, स्थापना चाहिँ 2042 सालमा भएको थियो। अनि क्षेत्रफल चाहिँ 225 वर्ग किलोमिटर। यसको क्षेत्रफल चाहिँ खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 225 वर्ग किलोमिटर रहेको छ। यसको क्षेत्रफल चाहिँ यसको कहाँ कहाँ फैलिएको छ भने अछाममा रहेको छ, डोटी, बझाङ, बाजुरा। खप्तड राष्ट्रिय निकुञ्ज चाहिँ बाजुरा, बझाङ, अछाम र डोटीमा फैलिएको छ।
जुन सुदूरपश्चिमका जिल्लाहरू भनौँ न त। अनि यसको विशेषता खप्तड बाबाको आश्रम, खप्तड बाबाको आश्रम र खप्तड ताल रहेको छ। अनि मकालु बरोड राष्ट्रिय निकुञ्ज, मकालु बरोड राष्ट्रिय निकुञ्ज चाहिँ स्थापना 2049 सालमा भएको थियो। मकालु बरोड राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ 2049, सरी 2049 सालमा भएको थियो। क्षेत्रफल चाहिँ 1500 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफल चाहिँ 1500 वर्ग किलोमिटर रहेको छ। जिल्ला चाहिँ सङ्खुवासभा, मकालु बरोड चाहिँ सङ्खुवासभामा रहेको छ। विशेषता चाहिँ विश्वकै दुर्लभ वनस्पति तथा हिमाली जुन कालो भालु पाइने रहेको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, नेक्स्टमा रहेछ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यो चाहिँ स्थापना चाहिँ 2058 सालमा स्थापना भएको थियो। क्षेत्रफल चाहिँ 159 वर्ग किलोमिटर। यो चाहिँ कुन कुन जिल्लामा फैलिएको छ भने शिवपुरी नागार्जुन चाहिँ काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोकमा रहेको छ। अनि यसको विशेषता काठमाडौँ उपत्यकामा दैनिक 10 लाख क्युबिक लिटर पानी आपूर्ति गर्ने ध्वाँसे चितुवा अनि सालक, बाँदर लगायतका जीवजन्तु पाइने रहेको छ। यसमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्ज चाहिँ कुन कुन जिल्लामा फैलिएको छ भने बाँके, सल्यान र दाङमा फैलिएको छ। बाँके अनि सल्यान र दाङमा फैलिएको छ। स्थापना चाहिँ कहिले भएको? स्थापना चाहिँ 2066 सालमा भएको थियो। विशेषता चाहिँ बाघ, हुडार, सालक हुन्। अनि बाघ, हुडार, सालक, चौसिङ्गे लगायत विविध पन्छीहरू पाइन्छ। अब यसको बारेमा जुन डिटेल भन्ने राष्ट्रिय निकुञ्जको बारेमा अब भने लागो फेरि सार्वजनिक संस्थानको एउटा टपिक लिउँ, जुन भनेको सबैभन्दा नाफामा रहेको टपिक कुन हो? सबैभन्दा नाफामा रहेको सार्वजनिक संस्थान कुन हो भने नेपाल विद्युत प्राधिकरण एकमा, अनि दुईमा रहेको छ नेपाल आयल निगम, अनि तिनमा रहेको छ नेपाल दूरसञ्चार कम्पनी, अनि चारमा रहेको छ निक्षेप तथा सुरक्षण कोष, चारमा रहेको छ निक्षेप तथा सुरक्षण कोष, पाँचमा रहेको छ नेपाल नागरिक उड्डयन प्राधिकरण। यो चाहिँ 1देखि 5सम्मको नाफाको आधारमा सबभन्दा पहिले नेपाल विद्युत प्राधिकरण, अनि दोस्रोमा रहेको छ नेपाल आयल निगम, तेस्रोमा रहेको छ नेपाल दूरसञ्चार कम्पनी, अनि निक्षेप चौथोमा रहेको छ निक्षेप तथा कर्जा सुरक्षण कोष, पाँचौँमा रहेको छ नेपाल नागरिक उड्डयन प्राधिकरण रहेको छ। नेपालको दीर्घकालीन सोच अनुसार आर्थिक वर्ष चाहिँ 2100सम्म चाहिँ नेपालको एसडिआई कति पुर्याउने लक्ष्य राखिएको छ भनेपछि 0.70760% रहेको छ। महासागरको भिदलाई के भनिन्छ? महासागरको भिदलाई के भनिन्छ? महासागरको भिदलाई के भनिन्छ? ओसेन फ्लोर भन्ने गरिन्छ। अनि नेक्स्टमा रहेको छ आल्प्स पर्वतमाला कुन महादेशमा पर्दछ? आल्प्स पर्वतमाला कुन महादेशमा पर्दछ भने युरोप महादेशमा पर्छ। आल्प्स पर्वतमाला कुन महादेशमा पर्दछ भने युरोप महादेशमा पर्दछ। आल्प्स चाहिँ युरोप महादेशमा पर्दछ। एसियामा चाहिँ हिमालय पर्वतमाला, अनि अफ्रिकामा चाहिँ एटलस पर्वतमाला, अफ्रिकामा एटलस पर्वतमाला, दक्षिण अमेरिकामा चाहिँ एन्डिज। रत्नाकर महासागर भनेर कुन महासागरलाई चिनिन्छ? रत्नाकर महासागर भनेर कुन महासागरलाई चिनिन्छ भने हिन्द महासागरलाई चिनिन्छ। हिन्द महासागरलाई चिनिन्छ। आजको लागि म भिडियो यहीँ अन्त्य गर्छु। नेक्स्ट डे नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you everyone, keep watching.